दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नयाँ संचारमा। आजको मुख्य समाचार रहेको छ, रबिलाई 24 वर्ष कैद सजाय भयो भने ओली र देवालाई जिउँदै जलाउने, प्रचण्डको दोस्रो जनयुद्ध गर्ने चेतावनी, अदालतमा लामिछानेको इन्कारी बयान, 2 दिनमा 26 भन्दा बढी प्रश्न सोधियो, रवि लामिछानेको बयान सकिएको छ। को हुन् रवि लामिछानेको बयान लिने कान्छा न्यायाधीश राई? दर्शक महानुभाव, अब आउनुस् पुरा समाचारतर्फ लागौं। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको जिल्ला अदालत कास्कीमा बयान सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेको 2 दिन बयान भएको हो। उनलाई 2 दिनमा 26 भन्दा बढी प्रश्न गरिएको थियो भने आरोपमा इन्कारी बयान दिएका छन्। उनीसँग पहिलो दिन बिहिबार 3 घण्टा र दोस्रो दिन शुक्रबार दिनभरि बयान लिएको हो। बयानका क्रममा उनले गोर्खा मिडियाको सबै जिम्मेवारी जीवी राईको बताएका छन्। बयानका क्रममा लामिछानेले न्यायाधीशले सोधेका सजिला प्रश्नको जवाब दिएका थिए भने अप्ठ्यारा प्रश्नको जीवी राईलाई जिम्मेवार बनाएका थिए। सहकारीको खाताबाट कुनै रकम नआएको र रकम नमासेको उनको दावी छ। प्रहरीमा दिएको बयान नै सही सत्य भएको उनले बताए। प्रहरीको अनुसन्धान र सहकारी वकिल कार्यालयको अभियोग पत्रका आधारमा न्यायाधीशले प्रश्न गरेका थिए। उक्त मुद्दाका अर्को प्रतिवादी छविलाल जोशी र लीला पछाइको बयान सकिएपछि बिहिबारदेखि लामिछानेको बयान सुरु भएको थियो। लामिछानेको बयान सकिएपछि इजलासले तोके अनुसार अर्को प्रतिवादीको बयान सुरु हुनेछ। उक्त सहकारी ठगी मुद्दामा लामिछाने, जोशी, पछाई, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई बयानका लागि गत सोमबार अदालतमा उपस्थित गराएको थियो। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुन्चेको बहस र आदेश हुने अदालतले जनाएको छ। को हुन् रवि लामिछानेको बयान लिने कान्छा न्यायाधीश राई? पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने न्यायाधीश समक्ष पनि प्रहरी र सरकारी वकिल कहाँ दिए सरहकै बयान दिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 जना अभियोग पोखिरहेका राजसभाका सभापति लामिछानेले कास्की जिल्ला अदालतमा न्यायाधीश समक्ष दिएको इन्कारी बयान समेत उनकै कुराहरू दोहोरिएको बताएको छ। इन्कारी बयानका क्रममा उनले सहकारीको खाताबाट कुनै रकम नआएको र नमासेको जिकिर गरेका छन्। कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेले बिहिबार र शुक्रबार गरेर 26 भन्दा बढी प्रश्नको सामना गरेका छन्। बयानका क्रममा उनले गोर्खा मिडियाको आर्थिक हिसाब किताबको पूर्ण जिम्मेवारी जीवी राईको भन्दै अधिकांश असहजिला प्रश्न जीवीतिरै पन्छाएको बुझाएको छ। हिरासतमा रहेका 5 जना मध्ये यसअघि गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी र गुल्मी मुसिकोट नगरपालिका 4 की लीला पछाइको बयान भएको थियो। अब अर्को प्रतिवादी रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान हुने बताएको छ। प्रतिवादी 5 जनाको बयान सकिएपछि थुन्चेक बहस हुने बताएको छ। बहस टुङ्गिन पनि 3-4 दिन लाग्ने र न्यायाधीशको आदेश आउन 7 दिन लाग्ने जस्तो बताएको छ। रविको तर्फबाट वकिलको तयारी गरिरहेका एक कानुन व्यवसायीले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चालन गर्ने गरिरहेको पूर्व तयारीको आरोप लगाएका छन्। उनका अनुसार रविको हकमा पछि प्रमाण बुझ्दै जाँदा ठहरिने बमोजिम हुने गरी पूर्वपक्षको आदेश हुने सम्भावना बढी देखिन्छ। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यो भिडियोलाई एउटा सानो लाइक र सक्दो सेयर गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला। अहिलेलाई भने तपाईहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद।